सम्पूर्णमा नमस्कार। आज मिति 2082 साल वैशाख 2 गतेको दिन पुनः हात्ती आएर किसानको मकैबारी नष्ट बनाएको छ र आज वडा अध्यक्ष, वन समितिका अध्यक्ष, वनका कर्मचारी सम्पूर्णसँग
आज पुनः फेरि दोहोऱ्याएर आज 82 को दोस्रो दिन वैशाख 2 गतेको दिन फेरि पनि हात्ती आएर आज झन् धेरै क्षति पुर्याएको छ। हामी भिडियोमा देख्न सक्छौँ, यहाँ क्षति चाहिँ धेरै पुगिराखेको छ।
क्षतिको बारेमा विस्तृत रूपमा जानकारी तथा साथ सहयोग के के पाइन्छ भन्ने कुरा विस्तृत विवरण
आज हिजोको भन्दा आज बढेको छ। धेरै एरियामा मकै नष्ट गरेको छ। वनको कर्मचारी प्रहरी प्रशासनलाई पनि खबर गरेको छ र वडा अध्यक्षज्यू पनि आउँछु भनेर भन्नुभएको छ।
समेटेर बनाइएको यो भिडियो अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
अब आएपछि भिडियोमा प्रस्तुत गर्नेछु।
धन्यवाद। यो हात्ती।
हजुरहरूले अब यो वन प्लस प्रशासन कर्मचारी वडा अध्यक्ष आएपछि के छ राहत, किसानको निमित्त के छ राहत सुविधा, सम्पूर्ण कुराहरूको जानकारी यसै भिडियो मार्फत हामी प्रस्तुत गर्नेछौँ। यहाँ दुई तिनवटा हात्ती रहेको छ।
दुईटै होला, दुइटै हो कि
दुधे मकै ध्वस्त बनाएको छ।
यताबाट पसेर उता निक्लिएर
यताबाट पसेर उता निक्ल्यो।
यता कोही कोही यता
यसरी ध्वस्त बनाइरहेछ, घर छेउसम्मै पुगेको छ हात्ती चाहिँ। यो मदन मैनालीको हो भनेदेखि उतापट्टि छ धनबहादुर पाण्डेको।
होइन, यस्तो भयो।
उहाँ पसेर आएर निक्लेर अनि फेरि यता पसेर।
अनि यहाँ त दिउँसै कराएको होइन, यो हामीले भनेको थियो, हामीले गल्ती गऱ्यौँ।
ए माझ
मान्छे अब कोही छैन। फोटो खिच, छोरी फोटो खिच।
एक नम्बर वडा अध्यक्षज्यू आउनुभएको छ, नानी बाबु थापाज्यू। उहाँलाई पनि अब यो क्षतिको बारेमा वन कार्यालय लगायत आफ्नो वडा नगरपालिकामा राहतको निम्ति के के प्रोसेसहरू प्रक्रियाहरू गर्नुभएको छ र गर्नुहुनेछ, यसका बारेमा जानकारी दिनुहुन अनुरोध गर्न चाहे वडा अध्यक्षज्यूलाई।
मैले आजभन्दा 4-5 दिन अगाडिदेखि नै यहाँ हात्ती आतङ्कले गर्दाखेरि धेरै किसानहरू चाहिँ मारमा पर्नुभएको छ।
हेर्नु न, ठाउँमा लड्याएको
भित्र लागेको बाली खतम बनाएर हात नोक्सानमा बनाएर धेरै मार गरेको छ। यसलाई वन कार्यालय, इलाका प्रहरी कार्यालय र नगरपालिकामा सबैलाई जानकारी गराएर इलाका प्रहरी कार्यालय, वन कार्यालयको प्रतिनिधिहरू आएर हेर्ने काम भएको छ।
सबै धेरै जस्तो फेरि होइन, एकदम ऊ छ क्या, तलै तलै मरे होइन, बिचमै मरेर गएको।
आज पनि आउनुहुनेछ उहाँहरू।
प्रहरी मात्रै हिजो आएको चाहिँ मैले जानकारीमा पाएर देखेँ पनि अरू नगरपालिकाको मेयर साहब पनि आउनुहुन्छ भन्नुभएको थियो र प्लस वनको कर्मचारी पनि मैले चाहिँ देखिनँ।
मेरो बेसी नै
त्यसको सम्बन्धमा पनि केही
अब वनको कर्मचारी चाहिँ मेरो घर पुगेको थियो। मैले त्यहाँनिर जानु, म फेरि घरमा अलिक एक्लै भएर बिजी भएर त्यहाँ जानुहोस् भनेको थिएँ।
परेर खिच्दै
आउनुभयो होला उहाँहरू है, तपाईँहरू भेट्नु भएन होला। प्रहरी आएको थियो र मेरो हजुर
होइन, वन कर्मचारी हिजो आयो। वन कर्मचारी मैले त्यहाँ उसमा गेटमा देखाएको।
हजुर।
अरूभन्दा नि अरूभन्दा नि गाडीको
अनि त्यसपछि मेयर साहब हिजो आउने भन्ने कुरो थियो। अब कार्यव्यस्तताको कारणले गर्दा मलाई लगभग 2 बजीतिर म आज आउन भ्याउँदिनँ, म भोलि सकभर आउँछु भनेर भन्नुभएको थियो। सायद आज आउनुहुन्छ होला।
राहतको के के छ, राहत प्रोसेस के गर्नुहुन्छ तपाईँले?
रातको प्रोसेस भनेको अब मुचुल्का उठाउने, वन र इलाका प्रहरी कार्यालय मुचुल्का उठाउँछ। त्यसपछि हामी नगरपालिका पेस गर्छौँ। नगरपालिकाले यो के अरे जिल्ला प्रशासन कार्यालयमा राहतको लागि डकुमेन्ट पेस गर्ने भन्ने कुरो भएको छ।
ल, जानकारीको लागि धन्यवाद। राहत यथाशीघ्र र किसानलाई किसानको हितमा हुने किसिमको हुनु पर्यो।
अब सबभन्दा मुख्य कुरो त यो वन कार्यालयले नै यो हात्तीको व्यवस्थापन गर्नुपर्ने परिस्थिति छ। यो हात्तीले आतङ्क गर्दा आज एउटाको भोलि एउटा प्रत्येक दिन आतङ्क मचेको छ। यहाँ भोलि झन् जनको पनि मान्छे पनि छिर्नु सक्छ। यस हिसाबले वन कार्यालयले यो हात्तीलाई तुरन्त व्यवस्थापन गर्ने काम अगाडि बढाउनुपर्छ। रात भनेको दोस्रो पाटो हो, पहिलो पाटो हात्ती व्यवस्थापन गर्ने पाटो हो भन्ने बेला।
ल, धन्यवाद वडा अध्यक्षज्यूलाई पनि।
Thank you.
ल हेर्नुहोस् यहाँ उताबाट आएका छन्, ऊ त्यो बडा रुखमा पनि एउटा ऊ त्यहाँबाट।
4-5 दिनदेखि नै छ हात्ती।
वनमा खबर गरेर के गर्नु, वनले अब त्यो आउने यसो हेर्नु के छैन अर्थ। अब यसलाई लाने व्यवस्था मिलाउनु पऱ्यो त,
लड्ने कुना छोड्नु पर्यो।
त्यो हजुरले मिलाउनु पऱ्यो। अब हजुर जनप्रतिनिधि हजुरले मिलाउनु पऱ्यो। अब यो
ल हुन्छ हुन्छ दाइ,
एकदमै एकदमै त्यो तातो लिनु पऱ्यो त, किसान त मर्ने भयो त्यहाँ त।
ल ल म भन्छु।
ल ल ल ल, समस्या पऱ्यो त यहाँ त। हात्तीले त बडा प्रत्येक दिन ज्यादा खान थाल्यो, किसान त मर्ने भयो त मेरो साहब, के गर्ने अब?
अनि हिजो वनको मान्छे केही गरेन?
वनको मान्छे आएर हेऱ्यो, यसो हेर्ने त के गर्नु मेरो साहब, केही उपाय छैन। प्रत्येक दिन ज्यादा खान्छ किसान त पुरै मार।
अनि यसो भनौँ त, हामी सुन्नु न हजुर, अनि हामीसँग के उपाय छ?
हजुर,
मलाई त्यो उपाय बताउनु।
अब हामीले गर्नुपर्ने हजुर एउटा कुरो गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। हामीले त्यो वनको गाडी छ हजुर, होइन हजुर, वनको गाडी छ होइन,
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ अलिकति तेलको व्यवस्थापन गरेर बरु गाडी त्यहाँ घुमाउनु पाए हुन्थ्यो कि भन्ने सोच के होला। दुई चार दिन त्यसो गर्नु भयो भने अलिकति कमसेकम दुई चार दिन भयो त हात्ती
त्यही त, अब यो हात्ती भगाउने आदि इत्यादि त उपाय त हामीभन्दा पनि उनीहरूले नै
होइन उपाय छ त। वनमा अब तेलको, अब तेल उनीहरूसँग हुँदैन, तेलको व्यवस्था बरु हामीले गरिदिएर अनि गाडी ड्याम ड्याम गाडी कुदायो भने हुन्छ होला भन्ने। अनि मेरो एकचोटि आज हजुरले चाहिँ यसो हेरिदिनु पऱ्यो क्या, के गर्ने अब, के गर्ने? आज सकभर आएर हेरिदिनु मेरो साहब। मेरो साहब
हिजो त हिजो आउँछु आउँछु भन्दा भन्दै आउन सकिनँ होइन।
हजुर, हिजो भ्याउनु भएन हजुर, आज यसो आएर यसो हेरिदिनु न मेरो साहब।
ठिक छ, एकचोटि चाहिँ वनको अब त्यही हजुरले भन्नुभयो नि गाडी कुदाउनलाई इन्धनको व्यवस्थापनको लागि कहाँ छ गाडी, कहाँ छ, कोसँग कुरा गर्नुपर्ने?
हजुर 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 हजुर, ती डेफु कार्यालय वनमा, डेफु कार्यालयसँग कुरा गर्ने, वनको गाडी त्यही छ त।
हजुर त्यही छ होइन।
हजुर हजुर,
एकचोटि उहाँको नम्बर मलाई दिनुहुन्छ हजुर?
ल विनय सर भन्नुहोस् सर। हुन्छ,
ल मलाई दिनु एकचोटि होइन, मेसेज गरिदिनु हवस्।
हवस् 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 हवस्।
ल।
हामीमा अब हाम्रो मलनिया सामुदायिक वनका अध्यक्ष श्री केदार खत्रीज्यू पनि उपस्थित हुनुहुन्छ। यो क्षतिको बारेमा दुई चार शब्द राखिदिएर के गरी व्यवस्थापन गर्न सकिन्छ हात्तीलाई, यसको बारेमा पनि किसानलाई राहत हुने किसिमको पहल कसरी चाल्नुहुन्छ यसको बारेमा दुई चार शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अब यसको दुई तिनवटा विकल्पहरू छन्। एउटा त राष्ट्रिय निकुञ्जसँग चाहिँ सहकार्य गरेर यसलाई चाहिँ राष्ट्रिय निकुञ्जमै लाने एउटा पहिलो उपाय हो। र अर्को अब यो त्यहाँ लगे पनि यसलाई थुनेर राख्ने त होइन, यो त फेरि अब यो चरण बनेको छ यसको, अब यता आउन फेरि खोज्छ, यसले आइहाल्छ। र यो जङ्गल छेउमा जङ्गल र आबादीको बिचमा चाहिँ तपाईँको तारको चाहिँ करेन्ट हात्ती पनि नमर्ने र चाहिँ अब तर्सिने खालका चाहिँ राष्ट्रिय निकुञ्जका जस्ता चाहिँ तारहरू लाएर चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ।
यसको लागि कसले पहल गर्नुपर्ने? सामुदायिक वनले गर्ने हो कि वनका कर्मचारीले गर्ने हो कि अब स्थानीय जनताको त अब केही पनि यहाँ बोल्ने शब्दै छैन। मकै भाँचेर ध्वस्त बनाइदिएको छ, यत्रो लगानीमा खर्च गरेर गरेको खेती ध्वस्त बनाइदिएको छ। बोल्ने किसान बोल्ने पक्षमा छैनन्, मुखबाट शब्द निस्केको छैन। यसको बारेमा के भन्नुहुन्छ?
अब यो स्थानीय तह, सामुदायिक वन र स्थानीय जनता सबैको चाहिँ आह्वानमा जिल्ला वन, नेपाल प्रहरी र चाहिँ जनप्रतिनिधिहरू सबैलाई राखेर चाहिँ पहल गरेर चाहिँ अगाडि बढ्नुपर्छ। अब क्षति भएको छ, सबैलाई पीडा भएको छ र हामीले गर्ने भनेको चाहिँ एउटा अहिले तत्काललाई यसलाई चाहिँ राष्ट्रिय निकुञ्जमै फर्काउने कुरोको पहल गर्नुपर्छ र अर्को जङ्गल छेउछेउमा जङ्गल र आबादीको बिचमा चाहिँ काँडे तार लगाउने कुराकै यसको चाहिँ दीर्घकालीन चाहिँ समाधान भनेको यही हो।
ल, जानकारीको लागि धन्यवाद। के के पहल हुन्छ फेरि आगामी भिडियोमा हजुरहरूलाई म आमन्त्रण गरेर विस्तृत जानकारी लिन्छु। आफ्नो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
हस्।
हामीमा आज यहाँ सब डिभिजन वन कार्यालय जानकीनगरका
फरेस्टर
फोरेस्टर्स वन कर्मचारीहरू उपस्थित भइसक्नु भएको छ।
वन कर्मचारीहरू।
यहाँहरूलाई म दुई चारवटा प्रश्न गर्न चाहन्छु। यसरी मकैको क्षति पुर्याएको छ, दिनै पछि आइराखेको छ, यसको बारेमा हजुरहरूलाई के छ? यो चाहिँ अब मानवीय क्षति भएको छैन, विगतका वर्षमा हामीले मानवीय क्षति पनि बेहोरिसकेका छौँ। यो मानवीय क्षति नहोस्, प्लस यसको राहत व्यवस्थापनको लागि हजुरहरू वन कर्मचारीको के छ यसको पहल अथवा प्रोसेसहरू के छ, किसानले के गर्ने अब यसको बारेमा बताइदिनु हुन आग्रह गर्न चाहन्छु।
ल बोल्नु,
अब जस्तै कि भनौँ कि अब वन्यजन्तु छ होइन, अब त्यसले चाहिँ पानी खानलाई यसो भोकै बसिरहेछ, त्यसलाई वासस्थान नभएर अब नजिकको वन जङ्गलको छेउको जग्गामा उनीहरू निस्केर त अब स्वाभाविक नै आइरहेको अवस्था देखिरहेको छु होइन। अब यसमा के छ भने हामी गाउँले, हामी वन कर्मचारी मिलेर धपाउने कार्यमा हामी सहयोग गरौँ। आगो बालेर हुन्छ कि धुपबत्ती बालेर हुन्छ कि, अब यसलाई त अब मानव क्षति त भएको होइन, एउटा किसानको बाली र जङ्गलको छेउमा नजिक भएकोले
दुइटै गर्नु, दुइटै भिडियो गर।
सरी,
होइन अब वन्यजन्तु आउन पनि सक्छ, किनभने अहिले वासस्थानको पनि उहाँहरूको जानवरहरूको त्यति छैन, त्यही भएर आएको हो। तर अहिलेलाई त सामान्य नै भनौँ, बाली नालीको छ, मानव क्षति त भएको होइन। अब यसको अब हामी सम्बन्धित निकायमा जानकारी गराउँछु।
अब अर्को प्रक्रिया भनेको हजुरहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ? अहिले त मानवीय क्षति भएको छैन, मानवीय क्षति हुन पनि कुनै बेर छैन, किनकि आधी खेतसम्म घरको छेउसम्म पुगिसकेको छ हात्ती।
अब यसको लागि त हामी सबै गाउँलेहरू मिलेर अब के गर्ने, धपाउने, आगो बाल्ने, यसो चाहिँ धुपबत्ती बाल्ने होइन। अब त्यसैको लागि नै अब धपाउने कार्यक्रममा हामी सबैजना लागौँ।
अनि
सकभर नहोस्, प्रयास गरौँ।
रातिमा आगो बालिदिनु,
अब यो दाउराको व्यवस्थापन
रातिको बेला
रातिको बेला दाउराको व्यवस्थापन गरिदिनु पऱ्यो।
अस्ति पनि हजुरहरूले सहयोग गर्नुभएको थियो, दाउरा हामीलाई ढले परेको दिएर त्यो घरमै गएर हात्तीले हान्दा पनि दाउरा
हो, अहिले 3 दिनदेखि, 3-4 दिनदेखि मान्नु एक हप्ताभित्रदेखि आउँदैछन् होइन।
अब ठिकै छ। अब कानुनले त अब दाउरा काट्न मिल्दैन, त्यही पनि अब यस्तो समयमा
आफ्नो जनधनको सुरक्षाको लागि अब ढले परेका त निकाल्न मिल्छ नि।
तर सुरक्षाको लागि भए पनि अब तपाईँको झिना मसिना जङ्गलमा भएको छ भने सबैजना ल्याउने, अलिकति अब केही दिनको लागि यसलाई चाहिँ बालेर धपाउने कार्यमा हामी सहयोग गरौँ साथीहरू।
अब एक हप्तादेखि आएकै आएकै छ, अति धेरै भयो,
किनभने अब ठुला मुढा सहरमा ल्याउन मिल्दैन, झिना मसिना लिएर पनि सामुदायिक वनबाट एउटा निर्णय गरेर झिना मसिना ल्याएर, झिना मसिना सुकेको झिना मसिना काम नलागेको दाउराहरू ल्याएर बाल्न एउटा हामीलाई त अब एउटा प्रावधान त्यही देखेको छु।
अनि सर अब यो राहत चाहिँ अब के के छ, किसानले अब के पाउने, के गरी पाउँछन् त अब?
अब यसको लागि त अब हामी त अब त्यति अब जानकार नभए पनि अब सम्बन्धित निकायमा हामी जानकारी गराउँछु। त्यस पश्चात अब के निर्णय हुन्छ, कतिको क्षति छ होइन, अब क्षति अब सामान्य होला, अब त्यसको लागि राहत मिल्छ कि मिल्दैन, त्यसको लागि मैले अब पहल गर्छु।
बाली भएकै छैन,
होइन, अहिले मैले हेरे अनुसार आजको मात्रै विगत 2-4 दिन अगाडि र छोडेर आजको मात्रै लगभग 10 कट्टाको क्षति अनुमान गर्न सकिन्छ।
लगभग अब 10 कट्ठा त जति एक ठाउँमा त छैन ल, अब मिच्दै गएको बारेमा
एक ठाउँमा छैन, सबैको गरेर।
यो त भइसकेको छ सर।
लामो दृश्यले होइन, पहिला पनि अब एक दिन गरेको हामी पनि आएर देखेँ, सबै गाउँलेलाई अब जानकारी पनि गराए।
केही दिन पहिला गरेको भए केही फरक पर्ने।
जस्तो कि अब वडा अध्यक्ष नानुबाबु थापालाई पनि मैले सम्बन्धित वडामा गएर घरमा गएर हामी गएकै छौँ, कुन तरिकाले हामी यसलाई समाधान गर्ने हो उहाँसँग पनि समक्ष गरेर त्यसपछि केदार
अहिले बाटो
वन अध्यक्ष
वन अध्यक्षज्यूलाई पनि मैले समन्वय गरेर जाउँ, अब निभाउँ। रातिको बेला पनि हामी कर्मचारी आउँछु, तपाईँहरूको साथमा हामी बस्छौँ।
पुरै भित्रभित्र गएको छ,
जे भए पनि मानव क्षति हुन दिन नदिउँ र जे अब बाली नाली अब भनौँ न, अब नजिक छ जङ्गलको, अब त्यहाँ त जङ्गलहरूको बासमा त वन्यजन्तु त आउँछ, जस्तै हात्ती भयो, बँदेलै पनि आउँछ, दुनियाँ आउँछ। त्यसलाई मार्ने त कुनै पनि हाम्रो नियममा छैन। उसलाई धपाउने कार्य गरौँ, किनभने पानी खानको लागि पनि आउँछ, भोक भरेस लाग्छ, त्यसकारण उहाँहरू जानवरहरू पनि त्यहाँ पस्न लागिरहेछ। त्यही त हो नि अब हजुर। त्यसपछि त हामी
खाएको पनि
ठिकै छ। अब अन्य भिडियोहरूमा पनि तपाईँहरूलाई म आमन्त्रण गर्छु र राहत, विशेष गरी राहत यो यत्रो क्षति भएको छ, राहतको विषयमा पछि कुराकानी गरौँला, प्रोसेसहरू बताउनु भएको छ, त्यो हामी पनि किसानसँगै फलोअप गर्नेछौँ।
सबैलाई जानकारी भएकै कुरा हो। हजुर हजुर हजुर,
हजुरहरूको जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल त हस्, नमस्कार है सर।
नमस्कार।
पाउँछ भने तेलको व्यवस्था गरेर हान्नु होइन, तेलको व्यवस्था नगर्ने।
तेल हामीले व्यवस्था गरेर दुई तिन राउन्ड चाहिँ यो बाटोबाट,
यो 12 बजेसम्म यो गाडी यता र उता मात्रै गयो भने गाउँले पनि बस्छ।
यो छेउछेउ गाडी कुद्छ।
वनको पनि हुन्छ, यसलाई ओहोर दोहोर गाडी कुदाएर
किनभने बाटो अलिकति सुरक्षित बनाउनु आक्रमण गर्न आयो भने
सफा भएपछि हिँड्न पनि सहिलो हुन्छ क्या, नत्र घारीमा ल्याएर हालिदिने, जस्तै यहाँदेखि उहाँसम्म लाइन लगाएर 4-5 ठाउँमा आगो बालिदिने।
होइन, वनले पनि यो रुख किन ढालेर, सुकेको रुख किन ढालेर आगो बालिस भन्न पाउँदैन।
वनले पनि, किनभने
सर त्यो भने कानुनी।
बाटो राम्ररी बनाइदिनु पऱ्यो, अलिक त्यसपछि अलिक सजिलो हुन्छ कि। आजै पठाइदिनु पर्छ।
जेसिबी ल्याएर त्यहाँ बाटो खन्नु पर्यो।
खन्नु पर्दैन, यो समय मात्रै हो, खन्नु पर्दैन, 2-3 घन्टा लाग्छ।
अनि एउटा अध्यक्ष एउटा के छ भने
बाटो छ, त्यो बाटो अलिक त्यहाँ
के को लागि
राउन्ड
हात्तीको
हात्ती राउन्ड घुमाउनु लागि चाहिँ सजिलो हुन्छ, गाडी घुमाउनु सजिलो हुन्छ।
राउन्ड राउन्ड घुम्नु गाडीको।
बाटो त छ, त्यसलाई अलिक सम्याउनु पऱ्यो। बाटो छ, आजै गरिदिनु पर्ने हो सर त्यो।
आजै गर्नुपर्छ।
हजुर आजै गर्नुपर्छ, त्यो चाहिँ गरिदिनु पऱ्यो।
अनि त्यो वनको मलाई पठाइदिनु भयो नम्बर।
वनको नम्बर पठाइदिन्छु म सर, म पठाइदिन्छु। ल ल,
ल पठाइदिनु, अनि म जेसिबीलाई भन्छु। म
जेसीबीलाई भनिदिनु, हजुर जेसीबीलाई भनिदिनु।
आज फेरि अब जेसिबी ड्राइभर एउटै छ नि होइन?
त्यही त के गर्ने अब, जसरी नभए त्यो राजदास छ नि, उसलाई पनि भनिदिनु, उसलाई पनि ल्याइहाल्छ, उसलाई।
त्यो त अहिले कहिले के छ म भन्छु, उनीहरूको आज चाहिँ फेरि थारूहरूको टिप्पर भन्छु जुट शीतल होइन।
हजुर राजदास छ नि त, त्यो राजदासलाई भनिदिनु न।
ल।
हवस् हवस्।
चुमन के हो भाइ?
यहाँको
हजुर।